जिम्मेवारी छैन भन्न होइन, हुँदैन, राज्यको जिम्मेवारी छ।
ओहो।
प्रत्येक मान्छेहरू चाहिँ त्यसले चाहिँ गाँस बास कबासको चाहिँ नि राज्यले गर्नुपर्छ भन्ने कुरा हुन्छ।
हो हो हो। पक्कै पनि।
तर राज्यले गरिदिने भन्ने कुरा एकातिर छ, गर्ने एकातिर छ, होइन?
अँ अँ
अब गर्न सक्ने नै छैन। अझ अब मैले अब धेरै माथिको कुरा गर्न मिल्दैन, म वडा अध्यक्ष भएर मैले वडा अध्यक्ष लेभलसम्मको कुरा वडाको दायित्व पनि हो, होइन?
अँ अँ।
यो वडामा आएर बसेको कारणले गर्दाखेरि यो बाहिरको मान्छे भएको भएर चाहिँ उसको त यहाँ केही पनि छैन।
एकदमै एकदमै। हो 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 हो। एकदमै एकदमै।
त्यो उसको त फेरि आमाको चाहिँ घर अर्थात् मामा घर भनौँ न, मामा घर पनि इन्डिया भन्छ, होइन?
इन्डियामा छ। अँ अँ अँ।
अब बाउ घर खोटाङ भन्छ, यिनीहरूले फेरि घरै देखाएको छैन। बच्चा त 14 वर्ष भनेर त सानो होइन, 14 वर्षको बच्चा त एकचोटि न एकचोटि चाहिँ घर जानुपर्ने, उसले घर पनि देखाएको छैन भन्छ।
सानो होइन, पुग्नुपर्ने। फेरि आमा
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यतिखेर हामी दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। विशेष गरेर यहाँ चाहिँ विगत केही दिन अगाडि मात्रै पौवा पोखरी नगरपालिका वडा नम्बर 3 खोटाङ स्थायीवासी भनेर भनिने 35 वर्षीय नवीन राईले आफ्नो श्रीमती पुष्पा राईको पिटाइ पछाडि हत्या गर्यो भन्ने समाचारहरू बाहिरिसके पछाडि यसको सत्य तथ्य के रहेछ भनेर योभन्दा अगाडि पनि हामीले स्थलगत रिपोर्टिङ यहाँहरूको बिचमा हामीले गरिसकेका थियौँ र आज चाहिँ विशेष गरेर वडा नम्बर 2 का अध्यक्ष रामचन्द्र छेत्रीज्यू हामी माझ हुनुहुन्छ। उहाँसँग यसको विषयमा केही संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, स्वागत छ सर। है, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आराम।
यो घटनाको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न।
अब यो घटना चाहिँ यो फाउ परेको दिनमा परेको रहेछ। दुईजना श्रीमान श्रीमती नै अलिअलि मादक पदार्थ लिनुभएको रहेछ।
हजुर।
अनि अब त्यसपछि उनीहरू दुईजना एक आपसमा कता कता हिँडे। अनि श्रीमानले श्रीमती खोज्ने, श्रीमतीले श्रीमान खोज्ने चाहिँ नि दिउँसभरि त्यस्तै त्यस्तै घटना घटिरहेको रहेछ।
हजुर हजुर।
अनि पछि अन्त्यमा 8 बजीतिर श्रीमतीलाई भेटेछ श्रीमानले।
ओहो। हजुर।
अनि अब त्यसपछि अब उनीहरूको केही भनाभन अर्थात् पिटापिट भयो भन्ने कुरा चाहिँ बुझ्नमा आएको हो।
भनेपछि जाँड रक्सी पनि उहाँहरू दुईजनाले सेवन गर्नुहुन्थ्यो भन्ने आयो होइन सर?
यो त पहिलादेखि नै भनेको, यो के अरे मजदुरी गर्ने मान्छेको कामै के छ भने फेरि हिजो आज कस्तो हो भने मौसमले पनि पानी पर्ने, अनि त्यसपछि काममा जान नपर्ने, अनि त्यसपछि खाने सुत्ने मात्रै भएको हुनाले त्यो चाहिँ प्रायः चाहिँ यो मादक पदार्थ सेवन गर्ने चाहिँ भइ नै रहन्थ्यो।
हजुर। भइरहन्थ्यो। तपाईँहरूको सम्म रिपोर्ट आइरहन्थ्यो पहिला पहिला पनि?
होइन, हामीलाई रिपोर्ट त आउँथेन, किनभने हामी त्यहाँ जान्थेनौँ।
तैपनि एउटा छिमेकी नाताले सुन्नुहुन्थ्यो तपाईँहरूले?
होइन, त्यही दिनै सुने हो। यो जब त्यो घटना घटिसकेपछि उसकै छोरीले नै अब के भन्छ नि यसरी के अरे आमाले बाउको पैसा चोर्ने अनि त्यसरी रक्सी खाने भन्ने कुरा त उसकै छोरीले नै अब अरू मिडियामा पनि आइसकेको छ।
ए, पहिला पहिले जाँड रक्सी सेवन गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यही। हजुर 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 हजुर।
त्यो भइसकेपछि त्यतिखेर पनि मिडियालाई नै भन्दाखेरि नै मैले सुने हो।
तपाईँले त्यो घटना चाहिँ कतिखेर थाहा पाउनु? जस्तो घटना त मिडियामा समाचार आएअनुसार बेलुकाकै हो कि भन्ने हामीले चाहिँ आशंका गऱ्यौँ होइन, बेलुका रातभरि चाहिँ बाहिरै बसेको भन्ने कुरा आयो, तर तपाईँहरूलाई जानकारी चाहिँ कतिखेर आयो सर?
मलाई जानकारी त त्यही त्यो भोलिपल्टको पनि 11 बजीतिर पुलिसले बोलाएपछि दिउँसो 11 जतिखेर मलाई प्रहरीले चाहिँ नि इन्फर्मेसन गर्यो तपाईँको चाहिँ यसरी उ भएर चाहिँ तपाईँ एकपल्ट आइदिनु पऱ्यो भनिसकेपछि बल्ल थाहा पाएको मैले।
ए दिउँसो 11 बजीतिर। ए त्यसपछि तपाईँहरू स्थलगत अध्ययनको लागि जानुभयो?
अनि स्थलगत अध्ययन भनेर त प्रहरीले गर्दै थियो।
पक्कै पनि।
अनि मलाई पनि छ नि त्यहाँ बोलाइसकेपछि अनि बल्ल चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहाँबाट सुन्न थाल्यो हो।
जस्तो यस्ता घटनाहरू यहाँ त तपाईँहरूको एरियामा भयो, वडा नम्बर 2 मै भयो र चाहिँ तपाईँलाई पनि जानकारी छ, हामीलाई पनि यो एउटा प्रतिनिधि घटनाको रूपमा हामी लिन सक्छौँ। तर यस्ता घटनाहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै छिटफुट रूपमा एका दुई घटिरहेका छन् कहिलेकाहीँ बेला बखतमा। जस्तो यसको लागि चाहिँ सरकारले अर्थात् तपाईँहरू जस्तो सम्बन्धित निकायले अर्थात् पब्लिकले पनि होइन, आम नागरिकले पनि जनताले पनि के गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ सर हजुरलाई?
मलाई चाहिँ कस्तो लाग्छ भने अब हाम्रो देश चाहिँ अधिकांश जनता चाहिँ गरिब छन्।
हजुर, एकदमै।
अब गन्न सकिने मान्छे धनी छन्, मध्यम वर्ग चाहिँ 25% जति होला होइन, नत्र चाहिँ अब चाहिँ झनै झनै अब 70-72% हाराहारीका मान्छेहरू जति त गरिबीको रेखामुनि नै छन्।
ओहो ओहो ओहो। हजुर, एकदमै एकदमै।
मानिस गरिबीको रेखामुनि हुनासाथ उनीहरूसँग के भन्दा अलिकति बुद्धि विवेक हुँदैन।
हो हो ओहो।
हामीले के गर्ने, कसरी चाहिँ नि हाम्रो चाहिँ नि पछिको भविष्य के गर्नुपर्छ, अब हाम्रो सन्ततिलाई कसरी चाहिँ नि पढाउने, कसरी जागिर खुवाउने भन्ने कुरो त्यो आउँदैन। खालि एउटा कुरा के आउँछ भने काम गर्ने, जति पैसा त्यो खाने, त्यो भोलिको लागि पर्छ त्यो
आउँदैन। हजुर। अँ अँ। खाने पिउने होइन? अँ अँ।
खाने, रमाइलो गर्ने। त्यसपछि उसको चाहिँ उस्तै पऱ्यो भने भोलिपल्ट उसको चाहिँ चामलै हुँदैन।
पक्कै पनि। अँ।
त्यस कारणले के हुन्छ भने अब मानिसमा चाहिँ मुख्य गरेर चाहिँ नि ज्ञानको अभाव हो, यो जनचेतना हो।
चेतना पक्कै पनि। अँ, जनचेतना। अँ अँ।
जनचेतना आउनु कहिले हुन्छ नि, त्यस कारण चाहिँ अलिकति खाना लाउनु पुगोस् पुगोस् भन्ने हिसाब किताब भयो भने त्यसलाई चाहिँ नि अलिअलि बुद्धि आउँछ।
हो हो।
होइन भनेदेखि यो यस्तै हो जिन्दगी, अब चाहिँ आज कमाउने आज खाने छ नि भगवान्ले पुऱ्याउँछ भन्ने सोच हुन्छ।
अँ।
त्यति चाहिँ मानिसमा चाहिँ चेतना नआउन्जेलसम्म खास त केही पनि गर्न सक्दैन।
त्यही त, जस्तो यहाँले एकदमै जायज कुरा गर्नुभयो, जस्तो जनचेतनाको कमी भएकै कारणले गर्दाखेरि मानिसहरू चाहिँ तपाईँले भन्नुभयो 70% भन्दा मुनि गरिबीको रेखा मुनि नै जिउन बाध्य छन् अझै पनि भन्नुभयो। ती मानिसहरू चाहिँ आफ्नो कारण पनि केही न केही त होला, केही पर्सेन्ट त, तर तपाईँहरू जस्तो सम्बन्धित निकायले समन्वय गरेर, राज्य पक्षले सरकारले पनि समन्वय गरेर जनचेतनामूलक कार्यक्रम अर्थात् जनमुखी अभियान कार्यक्रम अर्थात् चाहिँ उहाँहरूलाई चाहिँ केही रोजगार दिलाउने कार्यक्रम, यस्तो राज्यको पनि जिम्मेवारी यसमा हुन्न र सर?
यस्तो राज्यको जिम्मेवारी छैन भन्न होइन, हुँदैन, राज्यको जिम्मेवारी छ।
ओहो।
प्रत्येक मान्छेहरू चाहिँ त्यसले चाहिँ गाँस बास कपासको चाहिँ नि राज्यले गर्नुपर्छ भन्ने कुरा हुन्छ।
हो हो हो।
तर राज्यले गरिदिने भन्ने कुरा एकातिर छ, गर्ने एकातिर छ होइन।
पक्कै पनि। अह अह।
अब गर्न सक्ने नै छैन। अझ अब मैले अब धेरै माथिको कुरा गर्न मिल्दैन, म वडा अध्यक्ष भएर मैले वडा अध्यक्ष लेभलसम्मको कुरा गर्नुपर्छ।
अह अह। पक्कै पनि। अह।
मैले वडा अध्यक्ष भएको नाताले मैले के गर्न सक्छु भने हामीलाई बजेटको सिलिङ दिएको हुन्छ, त्यो सिलिङभित्र बसेर काम गर्ने हो।
हो।
त्यसमा पनि जनताहरूले चाहिँ नि हामी हाम्रो गाउँ विकास गर्नुपर्छ, हाम्रो टोल विकास गर्नुपर्छ, हामीलाई बाटो चाहियो, हामीलाई पानी चाहियो होइन। यी सबै कुराहरू चाहिँ के भन्छ त्यही समाजले चाहिँ चाहेको उसमा जनप्रतिनिधिले के गर्छ भने त्यसलाई चाहिँ त्यो समन्वय गरेर चाहिँ नि के अरे वातावरण मिलाइदिएर काम गराउने हो।
ओहो ओहो। ओहो ओहो।
अब फेरि कस्तो छ त भन्दाखेरि अब आफ्नो घरको चाहिँ नि आँगनमा बाटो आइसकेपछि त्योभन्दा पछाडि जानु पऱ्यो भने म त जग्गा दिन्न भन्ने कुराहरू हुन्छ। अनि त्यो चाहिँ त्यस्ता किसिमको कुराहरू आफ्नो ठाउँमा छ भने त्यो चाहिँ भने हाम्रो विकास निर्माणको कुरा भयो।
अह। ओहो ओहो ओहो।
अनि अब हामीसँग त के हुन्छ, अब 70 वर्ष पुगिसकेपछि नेपाल सरकारले नै अब वृद्ध भत्ता दिएको छ होइन, दलितलाई 60 वर्षको हो।
अँ।
त्योभन्दा अरू कुराहरू के भन्छ भने अब त्यो अब हामीले के गर्न सक्छौँ भने कसैको घरबारहरू छैनन् के छैनन् भनेदेखि चाहिँ नि त्यसलाई सिफारिस गर्ने चाहिँ ठाउँमा बोल्ने मात्रै हो होइन, तर अहिले त्यो बाहेक केही छैन।
अह। अह। त्यो बाहेक केही छैन।
अब राज्यले त
अँ। बोल्न पनि तपाईँहरू बोलिदिनुहुन्छ, अब त्यो सम्बन्धित निकायले गर्ला नगर्ला आफ्नै ठाउँमा छ, कतिपयको गरिदिएला होइन, कतिपयको त त्यत्तिकै तपाईँले बोलिदिएपछि भयो पुग्यो।
होइन यो के हुन्छ भने हुन त राज्यले अहिले अब कति एक वर्ष जति भयो के अरे होइन, तपाईँ के छ भने कुनै पनि जनता घरबार विहीन हुनु भएन अर्थात् सुकुम्बासी हुनु हुँदैन भनेर चाहिँ भनेको छ, भन्न चाहिँ भनेको छ।
अँ। अँ। भनेछ भन्नु चाहिँ। अँ।
अब त्यो चाहिँ
अँ।
सरकारले नै निर्णय गरेर लिएर आयो भने पनि यो त हाम्रो गाई चराउने ठाउँ भन्छ। यो तपाईँहरू जहाँसुकै चाहिँ तपाईँहरू त मिडिया हो, यो मिडियाले मलाई नै सोधेको कुरा हो।
ओहो ओहो ओहो।
अब मैले आज चाहिँ यो मिडिया मार्फतै भन्नुपर्छ, सरकारले चाहेर पनि के हुन्छ भनेदेखि न बाटो नै बनाउन सक्छ।
पक्कै पनि। ओहो ओहो ओहो।
अहिले हाम्रो फास्ट ट्र्याक चाहिँ पारिपट्टिबाट यो ललितपुर जिल्लाबाट बनाइरहेछ भने त्यही फास्ट ट्र्याकमा पनि छैन कति अवरोध आइरहेछ होइन। त्यो त गभर्मेन्टले पैसै तिरेर लिन्छ भन्दाखेरि पनि होइन। अब हामीले
भनेपछि जनता नै अलिकति बेकुफ छन् भन्नु आशय व्यक्त गर्नुभयो हजुरले।
होइन त्यस्तो पनि भन्नु भएन। अब त्यसरी भन्दा जनचेतना छैन।
जनतामा जनचेतना छैन।
खासै कुरा त के भने जनताले के गर्नुपर्छ, अब हाम्रो ठाउँमा यो विकास भयो भने होइन, अब हाम्रो ठाउँको अब जग्गाकै भाउ बढ्छ भनौँ होइन, अर्थात् त्यहाँनिर चाहिँ नि अब चाहिँ नि सहर बजार बस्छ, कल कारखाना खोल्ला बाटो भयो भने कल कारखाना हुन्छ, जनताले रोजगारी पाउँछ भने त्यो किसिमको चाहिँ जबसम्म मान्छेमा चाहिँ नि त्यो आफ्नो मन त्यो आफूलाई चाहिँ छ नि अब हाम्रो गाउँमा विकास हुने हो भयो है भन्ने चाहिँ नि जबसम्म हुँदैन तबसम्म त अब कसैले पनि गरेर केही गर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
चेतनाको विकास हुँदैन। गुड। जस्तो अब त्यो त एउटा देशलाई समृद्धि बनाउने कुरा भयो, एउटा विकास निर्माणको भौतिक संरचनाको विकासको कुरा भयो। जस्तो अब यी नानीहरूको विषयमा कुरा गरौँ, जस्तो बाबाको पिटाइबाट अर्थात् बाबाले त्यो अब पोस्टमार्टमले एक किसिमको रिपोर्ट त आउला होइन, पोस्टमार्टमको रिपोर्टको केही जानकारी छ हजुरलाई पछिल्लो अपडेट?
मलाई चाहिँ के भयो भने मैले चाहिँ यो किर्तिपुर डिएसपी कार्यालयमा त्यहाँ इन्सपेक्टर साहबसँग सोद्धाखेरि उहाँले चाहिँ मैले चाहिँ के हो यो घटना चाहिँ के हो, मरेको कि मारेको भन्ने बुझ्दाखेरि होइन यो मारेकै हो भन्ने कुराहरू चाहिँ।
हजुर हजुर। मारेको हो। पोस्टमार्टमको रिपोर्ट आइसकेको छ कि?
अनि पोस्टमार्टम रिपोर्ट होइन, त्यो पोस्टमार्टम गर्न नै लगेको थिएन,
ए अनुसन्धानबाट उहाँहरूले प्रमाणित गर्नुभएको कुरा।
त्यो भोलिपल्टको कुरा हो।
त्यो चाहिँ पुलिस प्रशासनले अनुसन्धान गरेको कुरा भयो एउटा पाटो होइन। जस्तो जसरी चाहिँ उहाँ पुष्पा राई मर्नु भए तापनि अब उहाँ स्वर्गवास भइसक्नु भएको छ होइन, यो हामीले स्वीकार्नै पर्छ।
हजुर हजुर
र उहाँ बुवाको पिटाइबाट होस् या आफ्नै किसिमले उहाँ अब बितिसक्नु भएको छ, यो धरतीमा हुनुहुन्न। अब बुवा पनि पक्कै पनि अब ज्यान मार्ने उद्योगमै उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ होला, पक्कै पनि अब म्याद थप गरेर चाहिँ जेल चलान होला होइन कानुनी रूपमा।
हजुर हजुर।
अब बुवा पनि हुनुहुन्न, आमा पनि अब हुनुहुन्न, ती नानीहरू बिचरा दुधे बालक जस्तो पनि देखियो अस्ति हामीले भेटेर आउँदाखेरि एकजना त। ती नानीहरूको सुरक्षाको अब जिम्मेवारी अब कसले लिने सर? तपाईँहरू अब सम्बन्धित निकायमा हुनुहुन्छ, तपाईँहरूको वडामा यस्तो खालको घटना घटेको छ, तपाईँहरूको तर्फबाट पहल कदमी के के भइरहेको छ, अर्थात् के गर्ने सोचमा हुनुहुन्छ, केही तपाईँहरूको वडामा केही सरसल्लाह छलफल निर्णय केही गर्नुभएको छ कि छैन यो विषयमा?
यस्तो अब हाम्रो नगरपालिकामा पनि यस्तै अब शिशु स्याहार केन्द्र भनौँ अथवा यो बच्चाहरू छ नि, त्यस्तो खालको चाहिँ बच्चालाई पढाउने के गर्ने भन्ने कुराहरू चाहिँ छ नि, एउटा सानो सानो यहाँ पनि छ हामी फर्पिङमा होइन, त्यो छ।
ए हजुर। अह अह कुन ठाउँ? फर्पिङमा? फर्पिङमा। अह
अनि त्यसपछि हामीले त्यहाँ पनि कुरा गरिरहेका छौँ।
हजुरले कुरा गर्नुभयो, कस्तो फिडब्याक पाउनुभयो त्यहाँबाट?
हजुर हजुर कुरा गरिरहेका छौँ, हुन्छ जस्तै कुरा छ, हुने नै छ नि। अब अहिले चाहिँ त्यो बच्चाहरूको जाँच चलिरहेछ,
जाँच चलिरहेछ, 5 गतेसम्म इक्जाम भन्ने कुरा गर्नुभएको थियो।
जाँच चलिरहेको हुनाले अब अहिले जाँच त यहीँ दिनु पऱ्यो।
हजुर
अनि त्यस कारण अनि त्यसपछि अन्य चाहिने मानिसहरू पनि अनि संस्थाका मान्छेहरू पनि छ नि, हामी लान्छौँ, हामीलाई चाहिँ गराइदिनु पऱ्यो भन्ने कुराहरू भएको छ।
हजुर। व्यक्तिले।
व्यक्तिले संस्थाले पनि भनेको छ होइन। अब मैले चाहिँ के भने भने अब हामीसँग अब अहिले त्यसरी लेखेर दिन सक्ने अधिकार हामीसँग छैन।
छैन, समन्वय मात्रै गरिदिने हो।
अब हामी समन्वयमा गरिदिने हो। अनि त्यसपछि हामीले चाहिँ के लेखिदिन सक्छौँ भने जो जसलाई सम्बन्ध छ, अब यो चाहिँ नि निजका चाहिँ नि के अरे आमाको मृत्यु भयो चाहिँ नि बाउको कारणले गर्दाखेरि, अब बाउ पनि अब अहिले चाहिँ हिरासतमा छ, यिनीहरूको लालन पालन गर्न सक्ने मान्छे कोही छैन, गरिदिने कोही छैन, यिनीहरूलाई चाहिँ नि सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर लेखिदिनु मात्रै हो मैले।
ओहो
त्यो बाहेक मैले चाहिँ नि फल्नालाई दिन्छु, फल्नालाई म सिफारिस गर्छु भनेर मैले सक्दिनँ, किनभने म कानुनभन्दा बाहिर जान सक्दिनँ।
ओहो ओहो पक्कै पनि।
यो अहिले अधिकार सिडिओ साहबलाई त छ कि छैन मलाई थाहा छैन भन्ने छैन। अब अहिले चाहिँ धर्मपुत्र धर्मपुत्री भन्ने यस्तो कुराहरू लेख्न नसकिने कारणले गर्दाखेरि सहयोग गरिदेऊ भनेर चाहिँ लेखिदिन सकिन्छ, अरू गर्न सकिँदैन।
ओहो ओहो। धर्मपुत्रको रूपमा धर्मपुत्रीको रूपमा पनि भन्न पाइएन।
पाइएन, पाइयो।
भनेपछि अब अहिले चाहिँ ठ्याक्कै उहाँहरूको हेरचाह स्याहार सम्भाल कसले गरिराख्नु भएको छ अहिले यहाँ चाहिँ?
अब अहिले छ नि यस्तै चाहिँ मिडियाहरू पनि आइरहेर चाहिँ सोध्ने खोज्ने कुराहरू भइरहेछन्।
हजुर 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 हजुर।
त्यसपछि कतिपय मान्छेहरूले आएर चाहिँ कसैले 2-4 हजार यसरी पैसा दिने पनि गरेका छन्। अहिले त उनीहरूले कहाँ पैसाहरू चाहिँ दिइरहेछ।
अह।
तर जै पनि अब हाम्रो भनाइ चाहिँ कस्तो छ, यिनीहरूको भविष्य भनेको चाहिँ नि पढ्न पाओस्, पढिसकेपछि यिनीहरूको पढाइ अनुसारले सानोतिनो यसो काम पाओस् भन्ने कुराहरू छन् भन्ने कुरा नै हाम्रो त्यही नै हो।
हो, एकदम लङ टर्मको हिसाबले सोच्नु पर्यो। अह अह। भनेपछि अहिले चाहिँ ठ्याक्कै स्याहार सम्भार चाहिँ उहाँहरूको छरछिमेकीसँगै बस्नु भएको छ क्यारे?
त्यस्तै हो, छरछिमेकी नै भन्नु पर्ला अब, किनभने छ नि हुन त यिनीहरू पनि कहाँको, त्यो छिमेकी भने पनि कहाँको कहाँको होइन, यो छ नि।
त्यही त, त्यो छिमेकीहरूले जस्तो अब छिमेकीहरूको पनि आफ्नै परिवार हुन्छ, आफ्नै शाखा सन्तान हुन्छ, अब आफ्नो आफैले रोजीरोटी गरेर बिहान बेलुका छाक टार्नै पर्छ होइन। उनीहरूले पनि कतिसम्म चाहिँ अब हेर्न सक्ला भन्ने कुरा रहन्छ एउटा पाटो होइन। अब तिन तिनजना छ, फेरि एकजना मात्रै पनि होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई अब तपाईँहरूको समन्वयमा होइन, वडा कार्यालयको समन्वयमा अर्थात् दक्षिणकाली नगरपालिका वडा नम्बर 2 कै तपाईँकै संयोजनमा चाहिँ चाँडै व्यवस्थित हुन गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो पनि मनसाय हो। त्यसको लागि चाहिँ अब उहाँहरूको त्यो छिमेकीहरूले केही भन्नुभएको छ, तपाईँहरूसँग केही खुलाउनु भएको छ, हामी यति गर्छौँ, यति समयसम्म हेरचाह गर्छौँ, केही भन्नुभएको छ उहाँहरूले?
यस्तो हामीले उहाँहरूलाई चाहिँ के भनेका थियौँ भने अहिलेलाई
हजुर।
के के गर्नुपर्छ, हामीले के गरिदिनुपर्छ होइन। होइन, 1-2-4 दिन त हामी राख्न राख्छौँ, गर्ने कुरा भएको छ। अब अहिले चाहिँ मानिसहरूले पनि अलिअलि पैसा दिइरहेछ होइन।
ए हजुर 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 हजुर।
त्यसमाथि अब यो हाम्रो वडाको दायित्व पनि हो होइन। यो वडामा आएर बसेको कारणले गर्दाखेरि यो बाहिरको मान्छे भएको भएर चाहिँ उसको त यहाँ केही पनि छैन।
एकदमै एकदम। हो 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 हो। एकदमै एकदमै हो।
त्यो उसको त फेरि आमाको चाहिँ घर अर्थात् मामा घर भनौँ न, मामा घर पनि इन्डिया भन्छ होइन।
इन्डिया भन्छ। अँ अँ अँ।
अब बाउ घर खोटाङ भन्छ, यिनीहरूले फेरि घरै देखाएको छैन। बच्चा त 14 वर्ष भनेर त सानो होइन, 14 वर्षको बच्चा त एकचोटि न एकचोटि चाहिँ घर जानुपर्ने, उसले घर पनि देखाएको छैन भन्छ।
सानो होइन, पुग्नुपर्ने। फेरि आमा बितिसक्नु भएपछि आफन्त पनि खोजी नीति गर्दै आउनुपर्ने।
त्यही त उनीहरूको अब अहिलेसम्म के छैन, न यो जन्मदर्ता पनि गराएको छ कि छैन त्यो पनि अब मैले बुझ्नु पाएको छैन होइन। जन्मदर्ता गराएको छ कि छैन त्यो छ, नागरिकता कहाँबाट बनाउने कसरी गर्ने त्यो कुराहरू छन् भन्दा पनि अब हामी के गर्छौँ भने हामी वडाबाट पनि छ नि त्यो तिनवटा बच्चाहरूलाई चाहिँ नि यो खानालाई र पढ्नलाई गर्न नसक्ने होइन। हामी चाहिँ नि सकेसम्म राम्रै ठाउँमा चाहिँ नि होस्टेलमै बस्ने गरेर चाहिँ उनीहरूको व्यवस्था गर्नेमा छौँ।
ओहो ओहो।
त्यति नभए भने हामी वडाले नै उनीहरूलाई चाहिँ छ नि खाना र बस्नको व्यवस्था गर्न सक्छौँ, हामी गर्छौँ,
त्यो तपाईँहरूले कमिटमेन्ट गर्नुहुन्छ, निर्णय गर्नुभएको छ वडा सदस्यज्यूहरूसँग?
त्यो हामी गर्छौँ। अनि त्यो वडा सदस्यहरूसँग निर्णय दिएकै छैन भइहाल्छ नि, त्यो त केही कुरै होइन।
होइन जस्तो
जतिखेर त्यो बच्चाहरूको चाहिँ त्यो हामीले गर्नुपर्ने भइसकेपछि अब अहिले त छैन कति मान्छेहरू आएर हामी लान्छु भनिरहेछ।
हजुर।
अब हामीले त लेखेर दिन सक्दैनौँ मात्रै भनिरहेछौँ। अब लेखेर चाहिँ हामीले केही गरेर चाहिँ अब हामीले सहयोग गरिदियो भनेसम्म लेख्ने हो, सहयोग गर्ने भने उनीहरूले लिएर जान मिल्ने छैन। अब त्यो हामी अब सिडिओ अब इलाका प्रशासनसँग कुरा होला, सिडिओ कार्यालयमा गएर कुरा होला, अनि त्यसपछि अब त्यो त माथिबाटै गर्ने कुरा हो।
ओहो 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 ओहो।
हामीले त सहयोग गर भन्दैन, सहयोग गरिदिए भनेर लेखिदिँदाखेरि उनीहरूलाई चाहिँ लान मिल्ने चाहिँ वातावरण चाहिँ नि प्रशासनले बनाइदियो भने उनीहरूले लिएर जान्छ।
ओहो।
उनीहरूले लिएर गएर भने छ नि एउटा कोठा लिइदियो छ नि, खानेकुराहरू खानिदियो, लु पढ भनिदियो, कुरा त्यही हो।
ओहो। ओहो।
अब वडाले गरिदिने भने त त्यही नै त हो नि।
पक्कै पनि साह्रै महत्त्वपूर्ण यहाँले जुन सहयोगको विषयमा कमिटमेन्ट गर्नुभयो, प्रतिबद्धता जाहेर गर्नुभयो, साह्रै हामी पनि एकदमै छाती चौडा भएको छ, खुसी भएका छौँ। जस्तो यहाँहरूले एउटा मानवीयताको हिसाबले यहाँले भन्नुभयो, उहाँहरूको त यो वडामा आएर बसोबास गरेको मात्रै हो, यहाँ त कुनै पनि उहाँहरूको कानुनी हिसाबले अब बुवाको नागरिकता पनि खोटाङ भन्छ होइन, आमाको पनि भन्ने कुरा गर्नुभयो। जस्तो यो हिसाबले हेर्दाखेरि एउटा मानवताको हिसाबले जुन निर्वाह गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले, कमिटमेन्ट गर्नुभयो आज हाम्रो टेलिभिजन मार्फत हजुरले होइन, जस्तो वडाले पनि हामी स्याहार सम्भारको लागि, पढाइ खर्चको लागि, वासस्थानको लागि हामी मिलाइदिन सक्छौँ, नभए हामी संस्था खोज्दैछौँ फर्पिङमा भन्नुभयो होइन यहाँले, फर्पिङ
हाम्रो वडा हाम्रो नगरपालिकामा पनि छ
नगरपालिकाभित्रै हामी सेटल गराउँदैछौँ, व्यवस्थित बनाउँदैछौँ भन्नुभयो। यो कहिलेसम्म सम्भव होला सर?
यो। यस्तो यो 5 गतेसम्म यिनीहरूको जाँच छ होइन।
जाँच, हजुर हजुर।
अब 5 गते भने आज 3 गते 2 दिनकै कुरा हो होइन। हामी यो हप्ताभरिमा हामीले के गर्छौँ भनेदेखि छ नि,
हजुर।
अब उनीहरू त्यो बच्चाहरूलाई लैजान्छु भने त यहाँ कतिजना आइसके आएर भनिरहेको छन्, तर मलाई भेटे त होइन, फोनमा कुरा भएको छन् होइन।
हो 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 हो।
मैले उहाँहरूलाई पनि खालि जानकारी त्यही नै दिएको छु, म कानुनभन्दा बाहिर जान सक्दिनँ, मैले लेख्नु पर्ने जति छ नि कानुनभित्र बसेर लेखिदिने कुरा हो होइन।
हो हो हो।
त्यसपछि प्रशासनमा गएर चाहिँ प्रशासनबाट मिल्ने भए तपाईँहरूले लान पाउनुहुन्छ, होइन भने हाम्रो भन्ने कुरा केही पनि छैन। सहयोग गर्छ भने तपाईँहरूको आफ्नो सहयोग गर्ने ठाउँमा आफ्नो आफूले गर्नु होला, होइन काहीँ केही पनि भएन भनेदेखि हामी वडामा आउने बजेटले चाहिँ अर्थात् हामी जहाँ जे गर्दाखेरि हुन्छ भने आफ्नै पैसा चाहिँ खर्च गर्नु पऱ्यो भने पनि जे होस् यो चाहिँ तिनवटा बच्चाहरू भोकै मर्दैन।
हजुर।
हामी उनीहरूलाई चाहिँ छ नि उनीहरूलाई चाहिँ छैन चाहिँ बाहिरी आँखाले हेर्दाखेरि ए यिनीहरूलाई चाहिँ वडाले चाहिँ यस्तो गर्दा रहेछ भन्ने चाहिँ त्योसम्म हामी गर्छौँ।
भनेर भनिराख्नु भएको छ व्यक्तिगत रूपमा। जस्तो हाम्रो पनि अनुरोध के छ भने अब दुईजना बुवा आमा नै भएका बच्चाहरू नै धेरै हराइरहेका छन्, वास्तवमा धेरै किडन्याप भएका छन्, अपहरण भएका छन्, होइन, हरेक भइरहेका छन्।
त्यो भन्छु।
तर त्यस्तो घटना त हामीले फेस गर्दै आइरहेका छौँ भने यिनीहरूको त न आमा हुनुहुन्छ न बुवा नै, होइन? भनिसके पछाडि भोलिको दिनमा फेरि बुवा चाहिँ जिन्दगीभर जेलमै कोचिएर बस्छ भन्न पनि सकिन्न, होइन सर?
हजुर,
उहाँ त प्रक्रियागत हिसाबले चाहिँ भोलि निस्कनु होला, मेरो छोराछोरी खै भनेको बेला चाहिँ जिम्मेवार मुख्य रूपमा चाहिँ अब तपाईँहरूको वडामा भएको कारणले गर्दाखेरि तपाईँहरू पनि बन्न जरुर छ, होइन? किनभने यो वडामा थियो, तपाईँहरूले चाहिँ देख्नुभयो, अर्थात् तपाईँहरूलाई सोध्न आउँछ भोलिको दिनमा जेलबाट निस्किसके पछाडि। त्यस्तो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले जसरी सोध्नु भएको छ अहिले यही वडा नगरपालिकाभित्र हामी व्यवस्थित बनाउँछौँ भन्ने जुन हजुरको कमिटमेन्ट छ, त्यही लाइनमा अगाडि बढ्दाखेरि धेरै उत्तम हुन्छ, राम्रो हुन्छ होला सर। मेरो पनि एकदमै हजुरलाई सम्मान छ यो तपाईँहरूको निर्णयप्रति। र यस्ता अब घटनाहरू विशेष गरेर हामीले फेस गर्दै आइरहेका छौँ, अब नघट्नको लागि अन्तिम सन्देश हजुरले हाम्रो पब्लिकलाई, आम नेपाली 3 करोड नागरिकहरूलाई, अहिले देशदेखि विदेशदेखि हामीलाई हेरिराख्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यो यस्तो घटना नघट्नको लागि भन्दाखेरि कुरा चाहिँ मानिसमा चाहिँ नि चेतना नउन्जेलसम्म यो घटनाहरू घट्छ है।
घट्छ।
के भन्दाखेरि छ नि अब आज आफै संयम नउन्जेलसम्म यस्तो घटनाको विषयमा त चाहिँ यो कसरी हुन्छ भन्ने कुरामा भन्न गाह्रो छ होइन।
आफै संयम हुनु पर्यो। हो, एकदमै एकदमै एकदमै।
त्यस कारणले अब म के भन्छु भनेदेखि म के थिएँ, म के भएँ, मैले के गर्नुपर्छ त्यो नबुझिन्जेलसम्म त चाहिँ भन्न सकिँदैन।
हो हो, एकदमै
आफूले आफूलाई नै म आफूले आफूलाई चिन्नु पर्यो।
एकदम जिम्मेवारी, एकदमै जिम्मेवारी राख्नु पर्यो।
हजुर, त्यो आफूले आफूलाई नचिन्नुन्जेलसम्म त कसैले कसैलाई सम्झाएर सम्झिने र हुने कुरा नै होइन।
यस्तो। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु सर।
हस् त, नमस्कार।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।